पछिल्लो समय परिवर्तन हुँदै गइरहेका श्रम आप्रवासन मान्यता अनुकूल हुने गरी युएईसँग यसअघि भएको समझदारी प्रतिस्थापन गरिएको हो। यस अवधिमा अन्तर्राष्ट्रिय श्रम आप्रवासनका क्षेत्रमा निकै फेरबदल आएको छ। श्रम आप्रवासनका मान्यता परिवर्तन भएका छन्। परिवर्तन मान्यता अनुकूल बनाउन यसअघि युएईसँग भएको समझदारी प्रतिस्थापन गरी नयाँ समझदारी गरिएको हो। समझदारीले विश्व श्रम आप्रवासनका क्षेत्रमा मुख्य रूपमा उठ्दै आएका शून्य लागतको विषयलाई प्राथमिकता दिएको छ। दुई देशबीच भएको समझदारीले कामदारको छनौट भर्नाका सन्दर्भमा लाग्ने सम्पूर्ण शुल्क एवं लागत रोजगारदाताले नै बेहोर्नुपर्ने व्यवस्था गरेको छ। अब रोजगारीको खोजीमा युएई जाने नेपाली श्रमिकले कुनै पनि बहानामा शुल्क तिर्नु पर्दैन। समझदारीले इम्प्लोयर पे सिद्धान्तलाई स्थापित गरेको छ। समझदारीले रोजगारदाताको कमी कमजोरीका कारण कामदार बेरोजगार हुनुपर्ने अवस्था आएमा कामदारले वैकल्पिक रोजगारीको खोजी गर्न सक्ने व्यवस्था गरेको छ। कुनै कारणवश प्रतिष्ठान बन्द भएमा वा रोजगारदाताले दायित्व निर्वाह गर्न नसकेमा वैकल्पिक रोजगारीको खोजी गर्न स्पष्ट मार्ग समझदारीले पहिल्याएको छ। कुनै पनि कामदारलाई ज्याला, अतिरिक्त कामको अतिरिक्त भत्ता, कार्य वातावरण र न्यायमा पहुँच जस्ता विषयमा विभेद गर्न नपाइने र सबै विदेशी श्रमिकलाई समान व्यवहार हुनुपर्ने मान्यतालाई स्थापित गरिएको छ। युएईमा काम गर्ने नेपाली कामदार र अन्य मुलुकको कामदारको सेवा सुविधामा कुनै पनि विभेद हुँदैन। समझदारीले महिला श्रमिकको कल्याण र सुरक्षामा पनि विशेष जोड दिएको छ। कामदार गन्तव्य मुलुक पुगे लगत्तै राहदानी लगायत व्यक्तिगत परिचयसँग सम्बन्धित कागजपत्र रोजगारदाताले राख्ने यसअघिको प्रविधिलाई समझदारीले रोक लगाएको छ। समझदारीमा राहदानी लगायत व्यक्तिगत कागजपत्र श्रमिक स्वयंले नै राख्न पाउने प्रष्ट व्यवस्था गरिएको छ। श्रमिकले प्राप्त गर्ने सेवा सुविधा पनि तोकिएको समयभित्र उपलब्ध गराउनु पर्ने विषयलाई समावेश गरिएको छ। विशेषतः खाडी मुलुकमा जटिल समस्याका रूपमा देखिँदै आएको रोजगारदाता श्रमिक विवाद समाधान गर्न समझदारीमा विशेष व्यवस्था गरिएको छ। कामदार र रोजगारदाताबीच विवाद भई अदालतमा मुद्दा परेका मुद्दाको टुङ्गो नलागेसम्म कानुनी उपचार खोज्नका लागि लाग्ने सम्पूर्ण खर्च रोजगारदाताले बेहोर्नुपर्ने व्यवस्था गरिएको छ। यस्तो अवस्थामा कामदारले कानुन बमोजिम अस्थायी श्रम स्वीकृतिका लागि आवेदन गर्न सक्नेछन्। व्यवसायजन्य दुर्घटना र रोग व्याधि लागेमा पनि रोजगारदाताले नै सम्पूर्ण उपचार खर्च बेहोर्नु पर्ने हुन्छ। कुनै कारणबाट कामदारको मृत्यु हुन पुगेको अवस्थामा शव छिटो साधनद्वारा नेपाल ल्याउने लागि लाग्ने सम्पूर्ण लागत रोजगारदाताले बेहोर्नुपर्छ। गत अप्रिल 24 र 25 तारिकका दिन काठमाडौँमा बसेको दुई देशका प्राविधिक कमिटिको बैठकले श्रम समझदारीको मस्यौदालाई टुङ्गोमा पुर्याएको थियो। युएई सरकारले बीमा कोषको व्यवस्था लगायत श्रम आप्रवासनका क्षेत्रमा हालसालै धेरै सुधारका कदम अघि बढाएको छ। मन्त्री विष्ट र उनका समकक्षी अन्तर्राष्ट्रिय श्रम संगठनको शतवार्षिकी समारोहमा सहभागी हुने क्रममा जेनेभामा रहेका छन्।